हस् सर, हामी अहिले कार्यक्रमको झन्डै मध्याह्नतिर आइसक्यौँ। सरको एउटा कविता सुनाउँ न, किनकि तपाईँको कलम सबैभन्दा धेरै कवितामै अहिले पोख्त भएको पाएँ।
हजुर।
सुनाउन न सर।
एउटा म त्यही त्यो एउटा सुनाउँ, त्यो मेरो पहिलो कविताकोलाई नै समर्पित, त्यो कविता सङ्ग्रहको बुकको नाममै समर्पित गरेको कविता म सुनाउँ त्यो।
हस्।
पानी बर्सातकै थियो, पानी बर्सातकै थियो भेल उठेको, लालित्य वसन्तकै थियो उभार उठेको, मन त झन् चञ्चल नै थियो तिम्रो यादमा डुबुल्की मारिरहेको। फरक यति थियो जहाँ म थिएँ त्यहाँ तिमी थिएनौ, जहाँ तिमी थियौ त्यहाँ म थिइनँ, थियो त केवल रित्तो बन्द कोठाभित्र म र मेरो मन अनि तिम्रो सम्झना, म र मेरो मन अनि तिम्रो सम्झना। एउटा मेरो सुरुको परिवारबाट टाढा हुन पर्दाको वेदना त्यहाँबाट एउटा चाहिँ यो अलिकता रोमान्टिक टाइपको।
हजुर, एकदम प्रेमी कविता सुनाउनु। हजुर।
यो मैले सुनाउँ। एउटा कविता यसमा सुनाउँ। यो चाहिँ कस्तो कविता छ भने सबैको जीवनमा कहिलेकाहीँ चाहिँ एउटा माया प्रीतिमा मान्छेले चाहिँ सफल हुन नसकेका माया प्रेमहरू हुन्छन्, मान्छेले आत्महत्या गरिदिन्छन् त्यो बिछोडमा। मैले त्यस्तो हुनु नेगेटिभतिर चाहिँ नजाने, मरेर चाहिँ आफ्नो मायालाई सम्मान र सम्झना गर्ने भने बाँचेर आफ्नो मायालाई सम्मान गर्नु। एउटा मान्छे मरिदियो भने त अर्को बाँच्ने मान्छेको त बदनाम हुन्छ, किनभने मान्छे फलानासँग प्रेम गरेर रहेछ, त्यो चाहिँ त्यसको कारणले मऱ्यो भने त बाँच्ने मान्छे जो हुन्छ केटा वा केटी त्यसको बेइज्जत हुन्छ। त्यो बाहिर त्यो आत्महत्या गर्ने मैले खास गरेर एउटा चाहिँ 9 वर्षको बच्चाले लास्ट इयर चाहिँ अनामनगर काठमाडौँमा त्यो स्कुलको पढ्न गएको आफ्नो साथीले चाहिँ ऊ गरेन भनेर झुन्डेर मऱ्यो समाचार आएपछि मैले चाहिँ त्यसमा चाहिँ अलिकता चाहिँ त्यस्तो नगरौँ, त्यसरी चाहिँ मर्नु चाहिँ होइन कि बरु बाँचेर नै आफ्नो मायालाई सम्मान गर्नुपर्छ भन्ने हिसाबले त्यो एउटा कविता चाहिँ सकारात्मक सोच जाओस्, आत्महत्यातिर नजाओस् भन्ने हिसाबले तिमी एक सपना भन्ने कविता एउटा छ। कहिलेकाहीँ तिमी सपनामा मात्र आउँदा पनि, कहिलेकाहीँ तिमी सपनामा मात्र आउँदा पनि फुरुक्क फुर्कन मन लाग्छ र सस्तैमा फालेको जिन्दगी डस्टबिनका टुक्रा टुक्रा कागजमा खोज्न मन लाग्छ। तिमी मुसुक्क मुस्कुराएको मात्र एक झल्को पनि, तिमी मुसुक्क मुस्कुराएको एक मात्र झल्को पनि आँखामा छचल्किँदा छपक्क छोपेर परेली लुकाई मात्र राखौँ जस्तो लाग्छ। फुर्र फुर्र उड्दै, ठेसिँदै अट्किँदै, अनगिन्ती पाइलाहरूमा कुल्चिँदै सडकमै झुत्रिएको एक जिन्दगी जतनले उभ्याउन मन लाग्छ। तिमीले घाउमा साँधेको साँधे पनि, तिमीले घाउमा साँधे पनि शून्य शरीर रित्तिएको एक जिन्दगी तप्प तप्प चुइँदा आँसुका थोपा थोपामा झझल्किएको तिम्रो मुहार अञ्जलीमै सँगालेर राखौँ जस्तो लाग्छ। फेरि पनि, फेरि पनि म निष्ठुरी, म धोकेबाज, तिम्रो सम्बोधन गुलाबको काँडा चाहिँ मुटुभरि चुम्न थाल्छन् र टुक्रा टुक्रामा मन टुक्रिन्छ र म बारम्बार चटकेको तासको घर झैँ, र म बारम्बार चटकेको तासको घर झैँ भताभुङ्ग बिख्रन्छु र सडकमा उड्दै ठेसिँदै अनगिन्ती पाइलाहरूमा कुल्चिरहेको हुन्छु र पनि मात्र तिम्रो सम्झनामा, र पनि मात्र तिम्रो सम्झनामा घरिघरि म मेरै श्रद्धाञ्जली पन्छाइरहेको हुन्छु, म मेरै श्रद्धाञ्जली पन्छाइरहेको हुन्छु।
धन्यवाद सर कविताको लागि। एकदम प्रतीकात्मक तर प्रेमी अनि तपाईँको रोमान्टिक भावको कविताहरू गर्नु हुन त तपाईँको प्रायः जसो कविता 50% भन्दा ओभर कविता चाहिँ तपाईँको रोमान्टिक खालको छन् सर है।